.com sir. खास यो तपाईँहरूको यो कार्यक्रमको औचित्य के हो त? खोइ केही पनि बुझिँदैन। तपाईँ कहाँबाट पाल्नुभयो सर?
म त यसै यो रमिता हेर्न आएको होइन।
हजुर
आज हाम्रो चाहिँ गणतन्त्र दिवस भन्नेसम्म बुझिरहेको छु।
हजुर
यसै डुल्दै हिँड्दाखेरि यो चाहिँ 62-63 को आन्दोलनपछि हामीहरूले जब गणतन्त्र ल्यायौँ, यसकै चाहिँ निरन्तरता भन्ने मैले बुझिरहेको छु अहिलेसम्ममा।
हजुर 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 हजुर। अनि यहाँ त मेला जस्तै लाग्छ देख्छु त म त, आउने कोही आउँदैछन् कोही जाँदैछन्।
यो भिन्न छ, त्यतातिर चाहिँ कार्यक्रमहरू छ, कन्सर्ट जस्तो छ, अनि त्यसमा नेताहरूले अहिले आएर चाहिँ यसको बारेमा प्रस्ट्याउने पनि छन्, त्यहाँ प्रस्ट्याउने छन् होइन।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
तर हाम्रो यो गणतन्त्रको उत्सव नै हो यो, एउटा चाहिँ रमाइलो तरिकाको छ, टिकटक बनाउने छ, खानपिनका कार्यक्रमहरू, यस रमाइलो लागिरहेको
हजुर हजुर। ए भनेपछि यो चाहिँ आजको हाम्रो कार्यक्रम चाहिँ यो केपी बाको प्रचार मात्रै हो। यो प्राय ठुला ठुला फोटो चाहिँ केपि ओलीको मात्रै देखियो।
होइन। केपि ओलि भन्नाले प्रधानमन्त्रीको त अब यसै भयो, राष्ट्र प्रमुख
हजुर हजुर
भएको कारणले फोटाहरू देखियो होइन।
हजुर।
तर खास भन्दाखेरि चाहिँ यो सबै दल सबै पार्टीको चाहिँ गणतन्त्र दिवसको रूपमा हामीहरूले मनाउनु पर्छ।
ए हस्, धन्यवाद सर, धन्यवाद। तर यहाँनिर अलिकति सोधिहालौँ, केही साथीहरूसँग मैले युवा साथीहरूसँग कुरा गरेको, खोइ हामीलाई किन ल्याएको पुष्टि नै भएन भनिरहेछ नि त।
अब त्यहाँ त अलिकति प्रस्ट्याउँछन्, अलिकति अध्ययनको पनि कमी होला, मान्छेहरूले बुझ्न चाहँदैन अहिले, त्यो भएर उसले बुझाइको कमी भइरहेको बुझाउनु।
हजुर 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 हजुर। हस्, धन्यवाद सर, धन्यवाद।